नमस्कार विद्यार्थी साथीहरू, आज हामी अत्यन्तै महत्त्वपूर्ण विषय भावनात्मक नियन्त्रण, इमोसनल रेगुलेसन बारे कुरा गर्नेछौँ। तपाईले कहिले सोच्नु भएको छ कि कहिलेकाहीँ सानो कुरा पनि ठूलो झैँ लाग्छ? किन रिस उठ्छ, किन डर लाग्छ वा दुःखले पढाइमा ध्यान बस्दै बस्दैन? आजको भिडियो सामग्रीले तपाईलाई आफ्नो भावनालाई कसरी सम्हाल्ने भन्ने विषयमा सरल र प्रभावकारी ढङ्गले उपायहरू पक्कै पनि बताउनेछ। आउनुहोस् सुरु गरौँ आजको भिडियो सामग्री वा विषयवस्तुतर्फ नै। वास्तवमा भावना भनेको के हो त? हाम्रो अन्तर्हृदयबाट निस्किएका, मानसपटलमा उब्जिएका विषयवस्तुहरू। भावना, इमोसन भनेको हाम्रो शरीर र दिमागले परिस्थितिलाई दिएको एउटा फरक प्रतिक्रिया हो। जस्तै मानौँ परीक्षा नजिकिँदा हुने किसिमको चिन्ता, साथीले कडा बोलेपछि लाग्ने रिस, घरमा समस्या हुँदा आउने मनभित्र पर्ने चिन्ता, पीर, एउटा दुःख, यी सबै सामान्य भावना हुन्। समस्या भावना होइन, भावनालाई कसरी सम्हाल्छौँ। समस्या आउनु ठुलो कुरो होइन, त्यो समस्यालाई हामीले समस्या समाधान गर्नेतर्फ हाम्रो ध्यान कसरी जान्छ भन्ने कुरा नै मुख्य कुरा हो। हामीले यो बेला नै भावनात्मक सम्बन्धलाई नै मजबुत बनाउन सक्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ। आखिर किन भावनात्मक नियन्त्रण गर्न आवश्यक छ त? हाम्रो जीवनशैलीमा, व्यवहारिक जीवनशैलीमा परिवर्तन ल्याउन किन आवश्यक छ त? पढाइमा ध्यान बढ्छ। यदि भावनात्मक रूपमा हामी ठिक तरिकाले बस्न सक्यो भने पढाइमा ध्यान जान्छ। साथीहरूसँगको सम्बन्ध अत्यन्तै मजबुत बन्छ, राम्रो बन्छ, सहयोगको आदान प्रदान गर्ने वातावरण सिर्जना हुन्छ। हामीले जुनसुकै कार्यक्रम या जुनसुकै विषयवस्तुमा पनि निर्णय दिँदा वा लिँदा सही तरिकाले निर्णय लिने दिने गर्न सक्छौँ। हामी सामाजिक वा व्यक्तिगत रूपमा सफल हुन सक्छौँ। हामीलाई तनाव कम हुन सक्छ। यति मात्र होइन, हामीमा कुनै काम गर्ने इच्छा शक्ति, आत्मविश्वास बढेर आउँछ। हामीमा दिन प्रतिदिन हाम्रो बौद्धिक क्षमताको विकास भएको महसुस हामीले गर्ने गर्छौँ। वास्तवमा भावना नियन्त्रण गर्नु भनेको भावनालाई दबाउनु होइन, हाम्रा इच्छा, चाहना, आकांक्षाहरूलाई नियन्त्रण गर्नु पक्कै पनि होइन। यो त ठिक समयमा ठिक तरिकाले प्रतिक्रिया दिनु मात्रै हो। अब हामी जान्छौँ भावना सम्हाल्ने प्रभावकारी 5वटा मात्रै तरिकातर्फ। यसलाई हामीले बुँदागत रूपमा पनि हेर्न सक्छौँ। आदरणीय साथीहरू, यसलाई हामी कसरी व्याख्या विवेचना गर्न सक्छौँ भन्ने कुरालाई अब हामी प्रस्तुत गर्दैछौँ। वास्तवमा जब तपाईँ रिसाएको, तपाईँ दुखी वा तनावमा हुनुहुन्छ भने स्टप, केही समय रोकिनुहोस्। तपाईँ केही समय रोकिनु भयो भने पनि परिस्थिति सहज बन्दै बन्दै जान सक्छ। 4 सेकेन्डसम्म सास लिएर सास छोड्ने गर्नुहोस्। यो शारीरिक बनावट र शारीरिक श्वास प्रश्वासमा अत्यन्तै आवश्यक पर्ने एउटा अभ्यास पनि हो। सोच्नुहोस्, अब मैले के गर्नुपर्छ? समस्या समाधान गर्नको लागि, आफूलाई तनावबाट मुक्त गराउनको लागि सोच्नुहोस् एकचोटि, तपाईँले के गर्दा बढी उपयुक्त हुन्छ। सोचेर उचित प्रतिक्रिया दिने तर्फ ध्यान दिनुहोस्। यसले तपाईँलाई सामाजिक वा व्यक्तिगत जीवनमा सफलता पक्कै पनि ल्याउनेछ। एउटा कल्पना गर्नुहोस्, म कस्तो मान्छे र म के गर्दैछु। भावनाको नाम दिनुहोस्। म रिसाएको छु, म तनावमा छु, या म अत्यन्तै डराएको छु, भयभीत भएको छु। त्यति बेला तपाईँले आफूलाई चिन्नुभयो भने अनि बल्ल अनुसन्धानले भन्छ, अनि बल्ल तपाईँलाई वैज्ञानिक तथ्यले भन्छ, भावनाको नाम राखिदिँदा 50% तपाईँको भावना कम हुन्छ। तपाईँले आफूलाई स्वीकारिसक्नु भएको छ कि म चिन्तित छु, म रिसाएको छु, या म अत्यन्तै डराएको छु, म अत्यन्तै तनावमा छु। यो तपाईँले आफूलाई आफैले महसुस गर्न सक्नुभयो भने मात्रै तपाईँ सही तरिकाले आफ्नो भावनालाई नियन्त्रण गर्न सक्नुहुन्छ या सही तरिकाले सम्बोधन गर्न सक्नुहुन्छ। यसमा सकारात्मक अन्तर्संवाद पनि महत्त्वपूर्ण हुने गर्छ भाइ बहिनीहरू। मनमा नकारात्मक विचार आयो भने यसरी भनौँ कि म यो स्थिति सम्हाल्न सक्छु, मैले परिस्थितिलाई सही ढङ्गले मूल्याङ्कन गर्न सक्छु, गल्ती हुँदा म आफै सिक्दै जान्छु, म शान्त हुन चाहन्छु, म शान्त हुन सक्छु। यदि भावनात्मक रूपमा मन अन्तर्हृदयबाट नै हामी शान्त हुन सक्यौँ भने हाम्रा कुविचारहरू, हाम्रा नराम्रा मन भावनाहरू चाहिँ पक्कै पनि हाम्रो मन मस्तिष्कमा आउँदैनन्। यति मात्र होइन, जतोसुकै भावना आए पनि हामीले कम्तीमा पनि 5 देखि 7 मिनट हामीले त्यो समय हामीले दिनुपर्ने हुन्छ। यसका फाइदा बेफाइदा, विशेषता, अन्तर्वस्तुहरू के के हुन सक्छन्, हिजोको परिस्थिति के थियो, अब के भन्दैछ र अहिलेको अवस्था के हो भन्ने कुरालाई हामीले राम्रोसँग मनन गर्न सक्नुपर्छ। कम्तीमा 3 मिनट हिँड्नुहोस्, पानी पिउनुहोस्, कसैलाई सुनाउनुहोस् तपाईँको पीर, चिन्ता अनि डर, तपाईँको समस्या। यति मात्र होइन, मात्रै 5-7 मिनटपछि मात्रै तपाईँले अत्यन्तै गम्भीरताका साथ सोचेर आफ्नो विचार व्यक्त गर्नुहोस्। त्यो नै तपाईँको अत्यन्तै स्वर्णिम समय वा स्वर्णिम नियम हुन सक्छ। तपाईँले लेख्ने वा बोल्ने अभ्यास पनि गर्न सक्नुहुन्छ। सुरुका समयमा तपाईँले लेखेर बोल्ने गर्नुभयो, कुनै घटना परिघटनालाई तथ्यगत रूपमा अध्ययन अनुसन्धान गरेर मात्र बोल्न थाल्नुभयो भने पनि तपाईँ सफल हुन सक्नुहुन्छ। यति मात्र होइन, तपाईँले आज म किन रिसाएँ, आज म किन दुखी भएँ, या म कुन कारणले गर्दा म डराइरहेको छु, भयभीत भइरहेको छु भन्ने कुरालाई पनि राम्रोसँग बुझ्नुपर्छ। यो अभ्यासले तपाईँको मन हलुका हुन्छ, तपाईँको दिमाग हलुका हुन्छ र समस्याका समाधानहरू बिस्तारै तपाईँको वरिपरि देखिन थाल्छन्। वास्तवमा कल्पना गर्नुहोस्, तपाईँको साथीले तपाईँलाई कडा बोल्यो, रिसाएछ साथी, तपाईँ तुरुन्तै रिसाउन सक्नुहुन्छ, तर आज सिकेको कुरालाई तपाईँले मनन गर्नुहोला। स्टप, रोकिनुहोस्, एकैछिन रोकिनुहोस्, लामो सास फेर्नुहोस्, चारैतिर हेर्नुहोस्। तपाईँको भावनात्मक परीक्षा सुरु हुँदैछ। भावना पहिचान गर्नुहोस्। म रिसाएको छु, म डराएको छु, म आत्तिएको छु, म झगडा गर्न उत्सुक छु। तर झगडा गर्नु ठिक होला त? शान्त भएर कुरा गर्नुहोस्, जसले परिणाम समस्या समाधानको राम्रो सम्बन्ध हो भन्ने कुरालाई सहज ढङ्गले बताउने गर्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, भावना नियन्त्रण जीवनभर र उपयोगी कौशल हो। यसले तपाईँलाई राम्रो विद्यार्थी मात्र होइन, राम्रो मानिस बनाउँछ। आज सिकेका विधिहरू, आज सिकेका उपायहरू तपाईँले जीवनमा अभ्यास गर्नुहोस्। यदि तपाईँलाई यी कुराहरू उपयोगी लागेमा यसलाई साथीहरूलाई पनि सिकाउनुहोस्। धन्यवाद। यो भिडियो सामग्रीबाट म ओझेल पर्छु। अर्को यी र यस्तै खालको भिडियो सामग्री लिएर पक्कै पनि म आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।